जय मसीह, सालोम, गुड मर्निङ। आज चाहिँ हामी दोलखा जिल्ला जाँदैछौँ। मेरो जेसन छोरा जन्मेदेखि एकचोटि पनि दोलखा गएको छैन अनि लगभग यो 3 वर्ष पुग्न लाग्यो। सो योपालि चाहिँ हामी जाँदैछौँ। अनि हामीलाई धेरै माया गर्ने हाम्रो सिङ्गटीको आमा पत्रुस भाइ, मस्लिङबाको कर्म अङ्कल आन्टी जो जति हुनुहुन्छ हामी भेट्ने प्रयास गर्नेछौँ। यहाँ तयार हुँदैछ है त। हेलो गाइज, आज चाहिँ हामी दोलखा जिल्ला जाँदैछौँ। सो हामी रेडी भएर, अब कल्पना पनि रेडी भइसकेको छ, जेसन पनि रेडी भइसकेको छ। आउनुहोस् त छोरा, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त। आउनुहोस् आउनुहोस्, आउनुहोस् न। कोठाभित्र आउनु, जुत्ता हो लाएर सोध्छ बेटा। हेलो गाइज भन्नु, जय मसीह भन्नु। हामी दोलखा जाँदैछौँ भन्नु। होइन, दोलखा जाँदैछौँ भन्नु न। मेरो फर्स्ट टाइम हो भन्नु न। जेसन चाहिँ फर्स्ट टाइम हो। सो हामी चाहिँ जेसन जन्मेपछि हामी पनि गएको छैन, अब आज जाँदैछौँ। ओके, छैन गएको। हामी चाहिँ अहिले टाखेलबाट निस्किन लागेको। अगाडि टायरमा अलिकति हावा कम रहेछ अनि त्यो हेर्नु पऱ्यो भनेर चाहिँ। अरू सबै ठिकै छ। अस्ति भर्खर सर्भिसिङ गरेको चौधरी दाईकोमा। यो फेरि अगाडि अगाडि बस्छु भनेर झगडा गरेको रहेछ। किन? वाइ? भएछ र? Ready? Are you ready? Okay, ल हामी यात्रा गर्दैछौँ।
यहीँबाट हो, अङ्कल निकाल्दै हुनुहुन्छ पन्जा। खै देखाउनु त आपा, देब्रे देब्रे लिएर जानु। यता हेर्नु छोरा। ओ my God, आप्पाको चस्मा लगाएर हेर्दै हुनुहुन्छ। राइट, ल पाउनु भयो। अब हामी जान्छौँ।
सानो ठुलो त हुँदैन नि, यसको सुरुवातै लार्ज हुन्छ होइन? हल्का सानो जस्तो लाग्यो, के हो? ल अहिले चाहिँ हामी कोटेश्वरको जाममा छौँ। यहाँबाट ठ्याक्कै हामी 7:15 बजीतिर निस्क्यौँ। खाजा यताउता गर्दा गर्दा त्यसो अगाडि 10 मिनट सुत्यो क्या? सुत्यो सुत्यो?
बाटो यस्तो छ बिजोग यता, अनि यता चाहिँ बन्दैछ, तर कहिले बन्ने थाहा छैन। नेपालको काम कहिले चल्ला बाटो। अब हामी चाहिँ अब धुलीखेलबाट ओह्रालो लाग्यौँ। दोलखाको बाटो, अरू बाटोहरू छोडेर हामी चाहिँ ओह्रालो लाग्यौँ है त गाइस। अनि यहाँदेखि चाहिँ बाटोहरू पनि राम्रो छ है। अघि धुलीखेल पुग्नलाई चाहिँ लगभग आधी घन्टा बेसी लाग्यो होला। एकदम बाटो चाहिँ डेन्जर छ, तर बनाउँदैछ रहेछ, तर यता चाहिँ एकदम राम्रो छ है। हामी चाहिँ खाजा खानलाई रोकेको। पाँच खाल।
झिङ्गु नेवा घासा। Hello everyone, hello guys भन्नु।
चिसो नखाने।
ल हामी अहिले पाँचखाल तामाघाट काभ्रे नगरपालिका 4मा आइपुगेका छौँ। अनि यहाँ चाहिँ हामी खाजा खानुको लागि आएको। बाह्र अहिलेसम्म खाएको छैन। सो आज चाहिँ हामी एक बाह्र र चिकन बाह्र खान लागेको छ। किमा नुडल्स पनि पाउँदो रहेछ, नेवारी किमा नुडल्स।
हाँस्नु न, हाँस्नु न।
हाँस्नु।
2 बजीतिर जानु।
यो चाहिँ एक बाह्र अन्डाको बाह्र रहेछ। फर्स्ट टाइम हो बाह्र त यार। ल हामी चाहिँ अब पाँचखालबाट लाग्दैछौँ, यताबाट आएको, अब यतातर्फ जाँदैछौँ।
ल है, हामी चाहिँ दोलाल घाट आइपुग्यौँ। दोलाल घाटको पुल क्रस गरेर।
0.5 गरेको। ल हामी चाहिँ अहिले के अरे यो सिलढुङ्गाबाट माथितिर चढ्दैछौँ। यहाँ आएर चाहिँ हल्का भयो हामी।
यो एकछिन अगाडि बस्छ।
किन राख्ने? अगाडि राख्ने, अगाडि बस्ने, पछाडि बस्नु ल।
2 मिनटको रेस्टपछि। ल है, हामी चाहिँ अब सिन्धुपाल्चोकलाई छोडेर दोलखा जिल्ला आरम्भ गर्दैछौँ। पाइला टेक्यो दोलखा जिल्ला। ब्राइटनेस बढाउनु न हौ, केही देख्दिनँ म।
बाफ रे बाफ, कस्तो यार दामी छ हौ मौसम यहाँ त, लास्टै चिसो छ। बा के हो पुरै हल्लिन्छ। ल हेलो जेसन, के भन्नु छ? के भन्नु छ?
नो thanks भन्नु, हाई भन्नु न। हेर खुट्टा चिसो न,
हाई भन्नु, हातले हाई भन्नु न, हातले।
साह्रो चिसो भयो यसको खुट्टा।
ल जाउँ।
कुहिरोले ढाक्यो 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 ढाक्यो। यो डाँडाहरूलाई के भन्छ? कस्तो दामी के हेर त, कुहिरो कुहिरो कुहिरो।
यसलाई भन्छ खरढुङ्गा।
खरी ढुङ्गा, खरी ढुङ्गा, खरी ढुङ्गा। अहिले चाहिँ हामी चरीको बजार आइपुग्यौँ।
यसलाई चाहिँ सातो बाटो भन्छ। यता जिरी, यता ल अहिले चाहिँ हामी दोलखा कटेर यो ठाउँलाई चाहिँ के भन्छ दिदी? पोथली,
पुथली नि भन्छ, काभ्रे चौर नि भन्छ।
पोथली काभ्रे चौर भन्ने।
सुखेनीको नाम त बेलुका।
सुखेनीले सबै चिन्छ।
यहाँ हाम्रो सर्लाहीको दाइ दिदीहरू रहेछ, यहाँ पसल बिजनेस गरेर बस्नु भएको रहेछ सर्लाही जमुनियाको। अब यहाँ पानी पनि पऱ्यो अनि रेनकोट पनि
यो भन्नुहुन्छ त पिरारी गयो होला तपाईँले है?
लिनु। हजुर
पिरारी यता पिपरिया गयो होला अलिअलि पस्नु
हो,
पानी खतरा पानी पऱ्यो यार आज। यहाँ सर्लाहीको दाइ दिदीहरू, उहाँहरूको छोराछोरी 4 जना रहेछ।
पहिला खान्थ्यौँ न।
ओ जेसन यहाँ चोकोपाई खाँदैछ भोक लागेर। अब म चाहिँ के खाने यार, केही छैन।
शनिबारको शनिबार आउँछ है। पिता परमेश्वर कि के भन्छ?
ओ
सिलायो कति हो, अलिकता साङ्लो भयो, फेरि एक दुई दिनमा फेरि सिलाउनु।
सर्लाहीको मान्छेहरूसँग, सर्लाहीको भाइ बहिनीहरूसँग खेलिरहेछ। जेसन, यता हेर्नुहोस्। Hello, hello, hello.
ल आइपुग्यो हामी। खोइ पत्रुस भाइहरू सङ्गति?
होइन, गएको छैन, अब एकछिनमा जाने हो।
हामी अघि आइपुग्थ्यो कि पानी ठुलो परेर। आम्मामा, हाम्रो यहाँ पत्रुस भाइको घरमा आइपुग्यो हामी। अनि ठ्याक्कै लगनखेलबाट मैले यो बीमा गरेको थिएँ, मोड बीमा। यो ए ट्रिप चाहिँ ठ्याक्कै सर्भिसिङ गरेकोदेखि 337 कुदेछ। त्यसपछि बीमा चाहिँ 173.5, ठ्याक्कै लगनखेलको पेट्रोल पम्पबाट 173.5 भनेको सरलाई मेरो घरसम्म बल्खुबाट 184 भनेपछि यता अलि नजिक जस्तो लाग्यो कि कसो हो पत्रुस सर? ल फाइनल्ली आइपुग्यो। अघि ठुलो पानी पऱ्यो, यहाँ चाहिँ फेरि एक थोपा पनि छैन। कि तालमाल यतातिर के छ हौ पत्रुस भाइ? ल यहाँनिर म ठ्याक्कै यहाँ बस्नु आएको चाहिँ कति कति वर्ष अगाडि है, 77मा, अहिले 82 भयो। हेलो गाइज, हामी आइपुग्यौँ। अनि अहिले चाहिँ अब कल्पना पनि रेडी हुँदैछ, म पनि रेडी भइसकेँ। आएर अब एकछिन रेस्ट गरेर पानी सानी खाएर आज फेरि बाब्रे भन्ने ठाउँमा चाहिँ हाम्रो पत्रुस भाइहरूको नयाँ सङ्गति रहेछ। सो त्यहाँनिर चाहिँ हामी सङ्गति गर्न जाँदैछौँ आज, अनि त्यतै बास हुन्छ अरे। सो कस्तो रहेछ बाब्रे? प्रभुले हामीलाई धेरै ठाउँमा लाँदै हुनुहुन्छ अनि एउटा मौका पनि हो अनुभव गर्ने, हेर्ने। प्रभुलाई महिमा भएको होस्। ओके, आजको यात्रामा परमेश्वरले सुरक्षा दिनुभयो, धन्यवाद। आशा मण्डली परिवार, एलरोही मण्डली परिवार अनि हाम्रो जति पनि साथीभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद। प्रार्थनाको लागि हामी एकदम सुरक्षित साथ आइपुग्यौँ। भ्लगलाई अन्तिम गरौँ कि जस्तो लागेको थियो, तर अब माथि पुगेर चाहिँ म अन्तिम गर्छु, सायद अपलोड चाहिँ भोलि हुन्छ होला। ल अब हामी सङ्गति निस्किने भनेको ठुलो पानी पर्यो, अब एकछिन पर्खिँदैछौँ, के हुन्छ हेरौँ। ल सङ्गति जाने भनेको है पुरा पानी ठुलो परिरहेछ भनेको, पानी खतरा परिरहेछ। तामाकोसी चाहिँ फेरि यहीँनिर हो क्या, यहीँ यही छेउमा हो तामाकोसी ठुलो। अनि यताबाट के के कोसी आउँछ, दुईवटा मिसिन्छ, यहाँबाट मिसेर जान्छ यता तल। खतरा भएको छ। ओ जेसन के भयो, कति चलेको हँ? ल फाइनल्ली पानी रोकियो, अब हामी सङ्गति जाँदैछौँ। कुन ठाउँमा रे पत्रुस सर? बाब्रे भन्ने ठाउँमा। ल माथि जाँदैछौँ, कहाँ कहाँ पुग्ने हो भने आज त्यतै बस्ने हो भनेको छ। अब हेरौँ है त के हुन्छ। ल अब चाहिँ हामी यात्रा गर्दैछौँ।
ए यता हेर्नु, मम्मीलाई हेर्नुहोस्।
जेसन यहाँबाट कति घन्टा लाग्छ? 45 मिनट, 1 घन्टा 45 मिनट। ओहो टाढै छ।
हामी एउटा सङ्गतिमा हिँडेको, बाटो चाहिँ एकदम राम्रै रहेछ, जाँदैछौँ, पुगेपछि देखाउँछु है त फेरि। बाटो चाहिँ लास्टै छ हौ उफार्ने एकदम। ल यहाँ चाहिँ बाइक मिलाउँदै हुनुहुन्छ, बाइक मिलाउँदै हुनुहुन्छ यहाँ चाहिँ। अब यहाँदेखि चाहिँ हामी माथि जानुपर्छ अरे सङ्गतिको लागि।
ल हामी अब उकालो लाग्यौँ। अब कति घन्टा उकालो चढ्नुपर्छ होला थाहा छैन यहाँबाट।
घन्टा होइन रे, 10 मिनट
उनीहरूको लागि 10 मिनट भन्यो होला नि उनीहरूको हिँडाइमा। ल पुल कटेर जानुपर्छ जस्तो छ। ठाउँ चाहिँ दामी रहेछ तर बाटो पुरै अफरोड रहेछ। ल हाम्रो आमा आउँदै हुनुहुन्छ, हामीले बाइक राखेको छौँ, एकदम सुरक्षित हुन्छ भनेर ढुक्क छौँ। कति मिनट आमा अब यहाँबाट?
ऊ त्यो माथि देख्छु।
त्यो निलो जस्ता? ए त्यो निलो जस्ता अरे। ल ओ जेसन उहाँ अङ्कलसँग हिँडिसकेको छ।
पहिलाको पुल पनि रहेछ, पछि यो नयाँ बनाएको रहेछ। खोलाको आवाजले गर्दा अलि म ठुलो स्वरले बोल्नुपर्ने हुन्छ।
यो पुल चाहिँ हेर्नु न, कस्तो डर लाग्दो कि।
आमामामामामा,
पहिला काठको रहेछ होइन आमा?
हजुर।
पहिला यहाँ काठको रहेछ
पहिला काठको रहेछ
पहिला हिँड्ने यही त।
बाफ्रे, तर अहिले चाहिँ
ल मानि जस्तो।
यो चाहिँ हाइड्रो पावरको अफिसहरू हो यिनीहरू चाहिँ। यहाँदेखि खोला सिँगटी पुग्ने खोला र तामाकोसीमा गएर मिल्ने खोला। ल हालेलुया।
बितेलाई बोक्नुपर्छ होला हौ।
आमामा पुरा हिँडिरहेछ।
बोक्न पो अप्ठ्यारोमा।
भविष्यमा यसरी सेवा गर्नु हिँड्नु पऱ्यो नि आमा। हो हिरो हिरो हो उहाँ। आमा यस्तो बाटो पनि हिँडेछ। चिप्लिन्छ त यार। ल यस्तो ठाडो बाटो छ हौ। जेसन उहाँ हिँडिरहेछ अङ्कल चाहिँको हात समातेर। छोरो हिँड्नु सक्ने? सक्छ हिँड्नुलाई?
भनिरहेको छ नि।
लु हिँड्नुहोस् त, हिँड्नुहोस् त। ओहो सङ्गति गर्न हो, सङ्गति गर्न। ल ल ल हिँड्नुहोस् हिँड्नुहोस्। ल हामी लाग्दैछौँ उकालो। पत्रुस भाइ
आधी घन्टाको बाटो।
अझै आधी घन्टा जम्मा होइन होला, जुक्का त आउँदैन नि।
हजुर, पानी परेको जस्तो।
ल जुक्काले त डेन्जर हुन्छ नि फेरि। आमामामा जेसन के हो, प्रभुसँग सङ्गतिको लागि यसरी हिँड्दैछ। यता छ यस्तो डाँडा, आमामामा यता यस्तो छ हाइड्रो पावर, यता गाउँहरू छ। ल अघि हामी आएको पुल चाहिँ यो तलबाट आएको। यहाँ आमा कल्पना आउँदैछ, हिँड्दैछ केटो चिप्लिँदै चिप्लिँदै हिँड्दैछ। ल फाइनली हामी आइपुग्यौँ। उतै घर हो अरे। यहाँ चाहिँ यस्तो गोठहरू रहेछ। खुट्टाले हान्ला नि फेरि, एकैचोटि तल पुग्ला। ल तल चाहिँ कल्पना र आमा आउँदै हुनुहुन्छ। तर एकदम उत्साहित, विश्वासमा बलियो, बढ्न तीव्र मन भएको विश्वासीहरू हुनुहुन्छ अरे। म चाहिँ फर्स्ट टाइम, तर पत्रुस भाइ आमाहरूसँग त पहिला पनि भेट भइराखेको हो, तर यो साइड चाहिँ फर्स्ट टाइम हो। सास बढेर कस्तो दामी घर हो, ढुङ्गा घर रहेछ। ओ क्रुसै क्रुस। Hallelujah, praise the Lord.
धारमा जाने ल।
होइन, यहाँ छ आमा।
एकदम अर्ग्यानिक, भर्खरै काटेर ल्याउनु भएको।
खोल्नु मिल्दैन है, मैले भन्दैछु नि तिमीलाई।
एकछिनपछि सङ्गति हुन्छ, हामी आइपुगिसकेका छौँ।
ल भन्दै चाहिँ डराउँदैन।
टाप भयो। त्यो मुखमा हाल्ने होइन है ल छोरो।
छिछि हुन्छ।
लिनुहोस्। सञ्चालन कता यहाँ पास्टर बाबुले गर्नुहुन्छ।